अभिनेत्री शिर्षा कार्कीको आत्महत्याकाण्ड र पत्रकार किशोर श्रेष्ठ। पत्रकार किशोर श्रेष्ठ ती पत्रकार हुन् जसले अर्का पत्रकार रवि लामिछानेलाई विदेशी प्रमाणित गरेर जेल पठाउने सुरु गरेका थिए भनेर लामिछानेले एक कार्यक्रममा दावी गरेका छन्।
तर देशको प्रेस काउन्सिल, त्यसका कार्यवाहक अध्यक्ष, देशका होनहार वरिष्ठतम पत्रकारहरू, मन्त्रालयका दिग्गज दिग्गज सचिव, उपसचिव, सहसचिवहरू, कानुन बुझ्न केही बाँकी नै नरहेका वकिलहरू सबै एकै ठाउँमा बसेर मलाई 3 वर्षे जेल कोच्ने नियम पढाउन थालेपछि म यो भन्न बाध्य भएँ कि
किशोर खासमा बेला बेलामा विवादमा आइरहने पत्रकार हुन्। सुरुमा दृष्टि साप्ताहिकमा पत्रकार रहेका श्रेष्ठले सो साप्ताहिक छोडेर जनआस्था नाम गरेको पत्रिका सुरु गरे। उक्त पत्रिकामा अक्टोबर 2002 मा एक समाचार प्रकाशित भयो, फिल्म नगरीको रङ्गीन रात शीर्षकमा। सो समाचारमा एक नग्न र अति नै त्रस्त युवतीको फोटो राखिएको थियो। फोटो नखिच्न याचना गरिरहेको जस्तो देखिने सो फोटो थियो नेपाली फिल्मकी अभिनेत्री शिर्षा कार्कीको। अभिनेत्री शीर्षाको जबरजस्ती खिचिएको जस्तो देखिने सो फोटो पत्रिकामा छापिनुभन्दा पहिला के भयो भन्ने त थाहा भएन, तर त्यसपछि भने भयङ्कर डरलाग्दो घटना भयो।
पत्रकारिताको नाममा मानिससँग दलाली गर्ने, ठग्ने, अर्कालाई आत्महत्या गर्न बेबस बनाउने अनि आचार संहिताको पाठ सिकाउने र आचार संहिता पालन नगरेर अर्काको व्यक्तिगत जिन्दगीका कुराहरू अनायास छताछुल्ल पारिदिन्छु नत्र पत्र पत्रिकामा छापिदिन्छु भनेर पैसा खाएर अर्काको पैसामा घुमेर बाँचेका मानिसहरूको विरुद्ध आजीवन लडिरहनेछु।
फोटो प्रकाशित भएको तेस्रो दिनमा श्रीषाले आत्महत्या गरिन्। उनको निधनपछि रिलिज भएको फिल्म बाचा बन्धनमा श्रीषालाई श्रद्धाञ्जली दिइएको छ। त्यसपछि पत्रकार किशोर श्रेष्ठ विरुद्ध काठमाडौँका सर्वसाधारणहरू सडकमै उत्रेका थिए। अभिनेत्रीको व्यक्तिगत फोटो पत्रिकामा छाप्ने पत्रकार किशोर श्रेष्ठको व्यापक खोजी भयो। उनी भूमिगत भए। त्यो बेलाको घटना सम्झँदै किशोर श्रेष्ठले एक लेख लेखेका थिए। उनी भन्छन्, नायिका शिर्षा कार्कीको घटनामा म 6 महिना भूमिगत भएँ। पत्रिका भने चलि नै रह्यो। उनले आत्महत्या गरेपछि धेरै कुरा बाहिर आए। पत्रिकालाई धेरैले गाली गरे। त्यति बेला भेटेका भए मलाई जिउँदो राख्दैन थियो होला। घटनापछि बेलायत जान खोजे, दूतावासले भिसा दिएन। पछि चाहिँ गल्ती स्वीकारेर 5 वर्षको भिसा दिएको थियो। अहिले लाग्छ जनआस्थामा छापिएको फोटो नै उनले आत्महत्या गर्नुपर्ने कारण थिएन। शीर्षाको केसमा गल्ती हाम्रो पनि भयो होला, तर त्योभन्दा ठुलो गल्ती उनले आत्महत्या गरिन्। जुन फोटो हामीले छाप्यौं त्यसमा 44 जनाको नाम जोडिएको छ। त्यो फोटो हामीले होइन, नेपाल प्रहरीका तत्कालीन सही उद्धव भण्डारीले खिचेका हुन्। शिर्षा नायिका सुनिता खड्काको माध्यमबाट 8,000 लिने गरी भण्डारीको घरमा गएकी रहेछन्। भित्र जे भयो त्यसलाई भण्डारीले क्यामेरामा खिचेछन्। फोटो छापिएपछि उनी बाबुसहित शनिबार हाम्रो कार्यालय आइन्। फोटो नक्कली हो भनेर लेखिदिन आग्रह गरिन्। दशैंपछिको अङ्कमा फोटो कम्प्युटरले मिलाइएको हो भनी सच्याउला भनेपछि उनीहरू गए। श्रीषाका बोयफ्रेन्ड थिए आर्मीका क्याप्टेन प्रकाश देउजा। फोटो छापिएपछि आइतबारका दिन श्रीषाले देउजालाई उद्धवको घरमा लगिछन्। उद्धवलाई नभेटेको झोकमा देउजाले उनकी श्रीमतीलाई हेलमेटले हानेछन्। श्रीमतीलाई पिटेको देखेपछि उद्धवले श्रीषालाई फेरि धम्क्याएछन्, पख अब बाँकी फोटो पनि सार्वजनिक गरिदिन्छु। सायद अरू पनि थुप्रै फोटो रहेछन्। सोमबार बिहान 8 बजे गाउँ जान ठिक्क परेकी उनले 8:15मा आत्महत्या गरिछन्। पत्रिकामा छापिएको भन्दा पनि उद्धवले थप धम्क्याएपछि उनले आत्महत्या गरेकी हुन्। यसमा हाम्रो के दोष? शिर्षा कार्कीको आत्महत्याकाण्डमा किशोर श्रेष्ठको एकतर्फी भनाइ मात्र सुनेर पुग्दैन। घटना भएको बेलामा प्रकाशित बीबीसीको एक समाचार अनुसार हजारौं फिल्म कर्मीहरूले सडकमा निस्केर आन्दोलन गरेका थिए। तीमध्ये निर्माता अशोक शर्माले श्रीषाको हत्या गरिएको हो भनेर ठोकुवा गरेका रहेछन्। त्यस्तै श्रीषाकी आमाले उनी पीत पत्रकारिता र ब्ल्याकमेलिङको शिकार भएकी हुन् भनेकी थिइन् रे। जनआस्था पत्रिका विरुद्ध नाराबाजी गर्दै पीत पत्रकारिताको विरोध गरिएको थियो। 24 वर्षको कलिलै उमेरमा ज्यान गुमाएकी श्रीषालाई कसले कसरी ब्ल्याकमेलिङ गरे भन्ने बारेमा कुनै विस्तृत अनुसन्धान भएको मलाई जानकारी छैन। पत्रकार किशोर श्रेष्ठले भनेअनुसार श्रीषाका तत्कालीन बोयफ्रेन्ड प्रकाश देउजा सुशील कोइराला प्रधानमन्त्री हुँदा उनका अङ्गरक्षक थिए। त्यस्तै यदि प्रहरीका सही उद्धव भण्डारीले नै श्रीषाको फोटो खिचेको भए उनीमाथि अनुसन्धान किन भएन त? आशा छ कसैले यी बारेमा फलोअप गर्ने नै छ। यो बारेमा तपाईलाई केही जानकारी छ भने कृपया कमेन्टमा लेख्नुहोला। धन्यवाद।